दर्शकहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ पूर्ण रूपमा चाहिँ हेर्नुहोस् त, यहाँ डोजरहरू पुरा चाहिँ डुबानमा परेको देखिन्छ, यहाँसम्म आएको देखिन्छ। यो चाहिँ अहिलेसम्मको सबैभन्दा खतरनाक यो देखिएको छ भने यहाँ हेर्नेको मान्छेहरूको ताती पनि लागेको छ। यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु, यति डरलाग्दो दृश्य छ, हेर्न पनि कठिन भइरहेको छ। यो अझै ठुलो हुने सम्भावना देखिएको छ। यो तपाईँको मेडिसिटीको जेनेरेटरलाई क्षति पनि पुर्याएको छ, त्यहाँबाट अब त्यस्तो हुने सम्भावना कम देखिन्छ। यदि इमर्जेन्सी भएमा अर्को विकल्प चाहिँ खोज्नुपर्ने देखिन्छ। यो चाहिँ मेडिसिटीको तपाईँको जेनेरेटरलाई पूर्ण रूपमा गरेको छ। यहाँ चाहिँ मानिसहरू हिँड्ने छ, यहाँ भिड छ, ठुलो भिडले चाहिँ हेरिरहेको देखिन्छ। यहाँ हामी अहिले अगाडिसम्म छौँ। ठुलो भिड चाहिँ दर्शकहरूले हेर्न सक्नुहुन्छ। बाढी हेर्ने नख्खु खोला हेर्न सक्नुहुन्छ। यहाँ मानिसहरू पानीहरू चाहिँ झमझम परिरहेको देखिन्छ। यो हाइटमा चाहिँ क्षति पुर्याएको देखिन्न, अनि यो चाहिँ तल चाहिँ क्षति भएको, यो तल्लो यो हाइटभन्दा तल्लो लेभल छ, त्यसबाट चाहिँ क्षति अत्याधिक मात्रामा भएको देखिएको छ। प्रहरी परिचालित गरिएको छ। प्रहरी भ्यान तपाईँले देख्न सक्नुहुन्छ। प्रहरीको भ्यानलाई र प्रहरी समस्त नेपाल प्रहरी, नेपाल आर्मी अनि सशस्त्रलाई चाहिँ परिचालित गरेको छ। नख्खुको यो भइहाल्यो। त्यस्तो नख्खुको चाहिँ यो भैँसेपाटी भइहाल्यो। भैँसेपाटीलाई क्षतिपूर्ति केही हुँदैन, क्षति हुँदैन। यो चाहिँ हेर्नुहोस्, यो खोला हेर्ने मान्छेहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ नख्खुमा छौँ हामी। आजको शनिबारको दिन छ। यहाँ तपाईँले टिमहरू यहाँ अब यहाँबाट जान पाइँदैन भन्ने लागेको छ। यहाँबाट जान पाइँदैन, उता जान पाइँदैन नि गाडी। अब ल यहाँ हामी अब ल ल ल यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एएफपी टिम होइन, सशस्त्र टिम परिचालित गरिएको छ। अब यो खोलाको ताडना उग्र रूप हेर्नको लागि चाहिँ यहाँ मानिसहरूको ठुलो भिड छ। प्रहरीलाई पनि यो मिलाउनलाई गाह्रो छ। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ उद्धारको काम भइरहेको छ। यति ठुलो रूप हेर्न सक्नुहुन्छ, यो डरलाग्दो अवस्था तपाईँहरूलाई देखाउँदैछौँ हामी। खोला यहाँसम्म आइपुगेको छ। मानिसको छातै छाता हेर्नुहोस्। योबाट हामी चाहिँ यतापट्टि जाउँ। ल खोलाको हेर्नुहोस् यो अवस्था छ, परिस्थिति छ। ल हेर्नुहोस् त खोलाको अवस्था हेर्नुहोस् है, यो डेन्जर खोला। ओ my God, हेर्नुहोस् नजिकबाट, यो नजिकबाट हामी चाहिँ यहाँबाट तपाईँलाई खिचिरहेका छौँ, देखाइरहेका छौँ खोलाको अवस्था। यो ओ my God, हेर्नुहोस् त्यहाँ चाहिँ प्रहरीहरूले चाहिँ गर्ने काम निरन्तर रूपमा गरिरहनु भएको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, यति ठुलो, यति भयानक, यति डरलाग्दो, हेर्नुहोस् यति डरलाग्दो अवस्था परिस्थिति छ।
तपाईँहरूको जिन्दगी बर्बाद नगर्नु न।
ल दर्शकहरू, प्रहरी दर्शकहरू हेर्नु, यहाँ प्रहरीज्यूले हामीलाई यस्तो भन्दै हुनुहुन्छ।
तपाईँ नरह यो भिडियो बनाएको के अर्थ रह्यो भने के?
यहाँको अवस्था यहाँ अर्को छ। यो खोला हेर्ने ठुलो भिड, उता पल्लोपट्टि जाउँ त छ। यहाँ जेलभित्र पनि चाहिँ पानी पसेको अवस्था देखिन्छ भने। यता आउनु। ल अब यहाँ चाहिँ पुरै जाम, खोला यहाँसम्म आएको देखिन्छ। ल अर्को दर्शकहरू, यति ठुलो खोला, यो कालवासी।
जेनेरेटरलाई पनि क्षति पुर्याएको छ। र तपाईँहरूलाई यहाँबाट हामी देखाइरहेछौँ नजिकबाट, हेर्नुहोस् कति डरलाग्दो दर्शकहरू यहाँबाट हेर्न सक्नुहुन्छ। यो मेडिसिटी छ साइडमा र यो खोला चाहिँ ग्यारेजहरू थियो अनि यसमा चाहिँ पूर्ण रूपमा हेर्नुहोस् त यति ठुलो खोला चाहिँ भएको छ। यो चाहिँ अहिलेसम्मको सबैभन्दा ठुलो खोला पनि भनेको छ। यता तपाईँले देख्न सक्नुहुन्छ यो जेल हो, कैदीहरू राख्नेलाई त्यहाँ पनि चाहिँ पानी प्रवेश गरेको छ र त्यहाँ पनि क्षति पुर्याएको देखिन्छ भने यहाँ चाहिँ जलमग्न भएको छ। र यो टहरा यो के भन्छ भने काठको रहेछ। अनि यता चाहिँ सामग्रीहरू विभिन्न चाहिँ सामग्रीहरूलाई पनि क्षतिपट्टि गरेको छ, क्षति गरेको छ भने यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मन्दिर छ, सानो मन्दिर पनि गर्न चाहिँ क्षति पुगेको देखिन्छ। यस्तो अवस्था छ यो दृश्य देखाएँ। ल दर्शकहरू, मेडिसिटीमा पनि तपाईँले देख्न सक्नुहुन्छ यसरी खोला पसेको छ। मेडिसिटी अस्पताल हो यो, तपाईँले देखिरहनु भएको। पूर्ण रूपमा चाहिँ यो खोला पसेको छ। एक तल्ला मेडिसिटीको यो तल्लो भाग चाहिँ एक तल्ला चाहिँ डुबानमा परिसकेको छ। खोलाको यो तपाईँले देख्नुहुन्छ डरमर्दो रूप अहिलेसम्मको मैले चाहिँ कहिले पनि देखाएको थिइनँ यस्तो देखिएको अवस्था यहाँबाट तपाईँहरूलाई यो पनि मेडिसिटी अस्पतालको गेटबाट हामीले तपाईँहरूलाई देखाएको छौँ। ल दर्शकहरू, अब हामी यहाँबाट चाहिँ पार हुँदैछौँ यो खोलाबाट। र खोलाको नजिक यस्तो अवस्था छ, परिस्थिति छ। धन्न पुल बलियो रहेछ। यो सम्पूर्ण सामग्रीहरू यो खोलाको हेर्नुहोस् त, यस्तो डरमर्दो छ परिस्थिति। यहाँ हेर्नुहोस् त, यो सम्पूर्ण सामान यहाँ ल्याएर राखेको छ। हेर्नुहोस् त, यो खोलाले पुरै सामानहरू हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ जम्मा गरेको देखिन्छ पुरै सामग्रीहरू। ओ my God, कस्तो डरमर्दो छ है। अब हेर्नुहोस्, यी सम्पूर्ण सामग्रीहरू यहाँ चाहिँ ल्याएर राखेको देखिन्छ। सरकारलाई अब यहाँ झिक्ने कोसिस गरिएको छ। यो पुलै भत्काउला जस्तो छ भावनाजी। हेर्नुहोस्, पुलको माथि माथि छौला छौला छ। अझै एक दिन पर्ने हो भने यो पुललाई चाहिँ गर्न सक्छ, क्षति पुर्याउन सक्छ। यहाँ चाहिँ प्रहरीले चाहिँ यस्तो प्रकारले धेरै ठुलो भिड यहाँ रहेको छ। हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ यहाँ सबै सामग्रीहरू तपाईँले देख्नुहुन्छ, विभिन्न सामग्रीहरूलाई ल्याएर चाहिँ यहाँ राखेको देखिन्छ। पुल हल्लिएको छ। उता जानु। हाम्रो सञ्चारकर्मी थोमस बोगटी चाहिँ यो गल्लीमा बस्नुहुन्थ्यो। यो पुरै उहाँको डुबान परेको देखिन्छ। यो कस्तो माटो रहेछ यार, पुरै उहाँ बस्ने घर यो पल्लो हो। ल यहाँबाट यस्तो झ्याल झ्यालसम्म आएर छ त अहिले। ल यहाँ बस्ने हो केटो मान्छे। ल पुरै डुबेछ है यो। पुरै डुबान परेको छ, हेर्न सक्नुहुन्छ। यहाँसम्म आएको रहेछ। यहीँ बस्ने हो उहाँ चाहिँ अहिले निस्किसक्नु भएको छ। पुरै छैन यहाँ जाने उयो छैन। ल जाउँ।
यहाँ यो ब्लक खोलेको भए त भइहाल्थ्यो नि।
ल डुङ्गा पनि यसरी आइरहेको छ। आदरणीय दर्शकहरू हेर्न सक्नुहुन्छ, नेपाल आर्मी बिचराहरूलाई केही पनि छैन ओढ्ने, उहाँहरू भिज्दै चिसोमा हिँडिरहेको छ। उहाँहरू देशको लागि खटिरहनु भएको यो दृश्य पनि तपाईँहरूलाई हामीले देखायौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ हजुरले, आर्मी नेपाली आर्मीको रेस्क्यु टिम को त सक्रिय हुनुहुन्छ भने यहाँ चाहिँ सामानहरू, चाहिने सामानहरू छ है।
जो बिरामी हुनुहुन्छ चाहिँ उहाँहरूलाई के के छ अक्सिजनहरू
यो चाहिँ स्कुबा सेट हो, यो पानी मुनि लिएर जाने पस्नको लागि।
पस्नको लागि, हजुर
यो चाहिँ आफ्नो सेफ्टीको लागि हार्नेस हो।
सेफ्टीको लागि। यो चाहिँ अब उहाँ घाइते हुनुभयो भने ल एकदमै चाहिँ अनिवार्य चिजहरू चाहिँ उहाँहरूले नेपाल आर्मीले यो बेलामा यहाँ ल्याउनु भएको देखिन्छ।
कोही घाइते बिरामी भइहाल्यो भने लिएर जानलाई।
अनि यहाँ दुई ट्रक उहाँहरू आउनुभएको छ, दुई ट्रक नेपाली आर्मी आउनुभएको छ भने उहाँहरू चाहिँ आफ्नो काममा दत्तचित्त भएर उहाँले लागेको अवस्था हामीले पाउन सक्छौँ। यहाँबाट चाहिँ तपाईँको नेपाल आर्मी यो बेलामा नेपालभरि नै खटेको देखिन्छ। नेपाल आर्मीको लागि हामीले चाहिँ उहाँको लागि कामना गर्नुहोस्, सबै राम्रो होस् भनेर।